अब हामी अक्षय कोषको पुरस्कार वितरण गर्न, अक्षय कोष चाहिँ हामी वितरण गर्न गइरहेका छौँ। बिसी, जसले रेशम बिसीले आफ्नो आमा बुवाको नाममा यो स्थापना गर्नुभएको थियो। रेशम बिसी यस विद्यालयका पूर्व अध्यक्ष हुनुहुन्छ। यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म रेशम बिसीज्यूलाई अगाडि निम्ताउन चाहन्छु र यो पुरस्कार लिनको लागि मुस्कान विक कक्षा 10 कलाई म यहाँ बोलाउन चाहन्छु। त्यसपछि जानकी यादव लगायतका व्यक्तिहरू यहाँ उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अब यो निकाल्नु।
धन्यवाद। आचार्य स्मृति पुरस्कारको यसको स्थापना दिनमणि आचार्य, उहाँ यस शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँ र रविलाल र होतराज आचार्यज्यूबाट आफ्नो आमा बुवाको नाममा यो स्थापना गर्नुभएको थियो। यसमा यो नाम विमल भन्ने भएको हुनाले केटा केटा परेछ, केटा र केटी छात्र छात्रालाई दिने भन्ने खालको कुराहरू थियो। त्यस कारणले गर्दा उहाँहरूले दिन पर्ने तिनैजना केटी परेको स्थिति छ। त्यस कारणले अब ती अन्तिमा चौधरी, विमला गोराथोकी, सुप्रेरणा चौधरीज्यूलाई म यहाँ केटा भाइ बहिनीहरूलाई म मञ्चमा बोलाउँछु।
पुरस्कार वितरण गर्नको लागि
पुरस्कार वितरण गर्नको लागि दिनमणि आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अन्तिमा खै विमला खै आऊ सुप्रेरणा विमला हो। अक्षय कोष, अक्षय कोष, अक्षय कोष
कक्षा 8मा उत्कृष्ट अङ्क ल्याउने भन्ने खालको कुराहरू हो। यसै गरी हरिबहादुर बस्नेत स्मृति पुरस्कार एसीमा सर्व उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई दिने गरिन्छ। यो शिशिर डाँगीलाई म मञ्चमा बोलाउन चाहन्छु। अब यो कतार देउखुरीको सम्पर्क मञ्चका चाहिँ लीलाधर आचार्यलाई यो पुरस्कार वितरण गरिदिनको लागि म हार्दिक अनुरोध। विद्यार्थीहरूले पाउने अनिल चौधरी, सरी अनिल चौधरीलाई वितरण गरिदिनको लागि हेमराज पण्डित र नारायण पण्डितजीलाई म अब एउटा नृत्यको लागि तयारी हुन म हार्दिक अनुरोध गर्दै अर्को अन्य पुरस्कारहरू छन्। हुनको लागि म योगेश्वर सरलाई म हार्दिक, पाण्डे सरलाई म हार्दिक अनुरोध गर्दछु र यसको व्यवस्था गर्ने योगनारायण चौधरी सरलाई म हार्दिक अनुरोध गर्दै अब नियमित पोसाकमा विद्यालयमा आउने जानकी यादवलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु। नियमित पोसाकमा आउने जानकी यादव। सरसफाइमा वसुन्धरा शर्मा नजिक आइहाल। वसुन्धरा शर्मा, हिमाल पौडेल, अब जानकी यादव आइसकेकी छन्। वसुन्धरा शर्मा आउनको लागि म अनुरोध गर्दछु। अनुशासनमा हिमाल पौडेल आइसकेका छन्। वसुन्धराका बहिनी अथवा अभिभावक कोही भए अरे पुरस्कार लैजान, यो राशि लैजान म अनुरोध गर्दछु। वसुन्धरा को कोही भए
जानकीलाई प्रमाणपत्र।
नृत्य प्रस्तुत गर्नको लागि।
सम्पूर्ण व्यक्तिहरूले अब अलिअलि नास्तातिर पनि ध्यान दिनु होला, अलिअलि मेरा कुरातिर ध्यान दिनु होला। अशोक चौधरी यस विद्यालयका व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ। उहाँले यहाँको विभिन्न समितिमा रहेर यो विद्यालयलाई असाध्यै राम्रो कामहरू गरिरहनु भएको थियो र हाल उहाँ चाहिँ असाध्यै बिरामी हुनुहुन्छ। त्यो बिरामी भइसकेको सन्दर्भमा र यस सन्दर्भमा उहाँलाई हामी एउटा सम्मान कार्यक्रम गर्ने चाहिँ कुराहरू सोचिरहेका थियौँ, तर उहाँ चाहिँ यहाँ उपस्थित हुन नसक्ने स्थिति छ। त्यो उहाँ उपस्थित हुन नसके पनि हामीले सम्मान गर्ने कुरा हो र यसमा हामी यस विद्यालयका सम्पूर्ण शिक्षकहरूको तर्फबाट हाम्रो तलबको केही हिस्सा उहाँलाई चाहिँ प्रदान गर्ने भन्ने खालको सम्मान पनि गर्ने र सम्मानको केही पछि हामी केही आर्थिक सहयोग पनि गर्ने भन्ने खालको कुराहरू छ। यसमा हामी सबै शिक्षक साथीहरूको तलबबाट हामी रु 20,000 आर्थिक सहयोग गर्ने भन्ने कुराहरू छ। अब त्यसको लागि अब यसै विद्यालयमा अध्यापनरत चन्द्रप्रभा हाम्रो म्याडम हुनुहुन्छ, उहाँलाई अब उहाँको प्रतिनिधिको रूपमा अशोक चौधरीको प्रतिनिधिको रूपमा
दाइ यता हेर्नु दाइ।
चन्द्रप्रभालाई पनि धन्यवाद। अब हाम्रो कक्षा 1 देखि कक्षा 10 सम्म, कक्षा 12 सम्म प्रथम हुने विद्यार्थी भाइ बहिनीहरू यो मञ्चको साइडमा आएर उपस्थित हुन हार्दिक अनुरोध गर्छु, किनभने हामी प्रथम पुरस्कार वितरण गर्न गइरहेका छौँ। यसै गरी खेलकुदतर्फ प्रथम हुने भाइ बहिनीहरू पनि यही साइडमा आएर उपस्थित हुन म अनुरोध गर्दै अब छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको लागि म शिक्षा प्रेमी समाजसेवी कपिलदेव खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। कपिलदेव।
जनताबाट यो अवस्थामा आएको भन्ने मलाई अनुभूति छ। जनताको ठुलो सहयोग र योगदान यस विद्यालयमा लागेको छ। झुप्रा झुप्राका श्रमदानहरू, झुप्रा झुप्राका योगदानहरू यस विद्यालयले लिएको छ। तसर्थ यस विद्यालयलाई अगाडि बढाउनको लागि सबै आफ्नो कर्तव्य बोध गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। यो विद्यालय नितान्त कुनै व्यापारिक उद्देश्यले, नाफाको उद्देश्यले खोलिएको हुँदैन। यो नितान्त शिक्षा दिन, विकासको पूर्वाधार खडा गर्न, देशमा भावी सन्ततिहरूलाई यस राष्ट्रका कर्णधारहरू उत्पादन गर्न, यो देशको माया र ममता दिन र गुणस्तरीय शिक्षालाई बढाउनको लागि शिक्षक संस्थाहरूको उद्देश्य हुन्छ। त्यो उद्देश्य प्राप्त गर्नलाई सबै कुराहरू ताजोमाजो मिल्नुपर्छ। त्यस अर्थमा हाम्रो यस क्षेत्रको यस विद्यालय, यस गढवा नगरीको मुटुमा रहेको विद्यालयले अत्यन्तै महत्त्वपूर्ण अवसर प्राप्त गरेको छ जस्तो मलाई लाग्छ। किनभने यस विद्यालयबाट पढेर सभासद हुनुभएको सभासदज्यूलाई हामीले पाएका छौँ। यस अर्थमा यस विद्यालय अवश्य अगाडि बढ्नेछ। यस विद्यालयलाई हेर्ने आँखाहरू सङ्घ संस्थाका आँखाहरू पनि लागिरहेका छन्। ती आँखाहरूले यसलाई अगाडि बढाउनको लागि जोड दिइरहेका छन् र हामीहरूले देखेका छौँ भौतिक सुधारहरू प्रशस्तै मात्रामा भइरहेका छन्, हुँदै जान्छन्। त्यसको साथै भौतिक सुधारले मात्रै हाम्रो नाम सायद अगाडि बढ्दैन होला। हामीलाई गुणस्तरीय शिक्षा, यो गढवाबाट यति विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गरे, यस गढवा क्षेत्रका विद्यार्थीहरू डाक्टर इन्जिनियर यति भए, यस गढवा क्षेत्रबाट प्रतिनिधित्व गर्दाखेरि अगाडि बढ्ने क्रममा यी जबै यसको हामीले इतिहास हेर्छौँ, यस क्षेत्रका जनताको, यस क्षेत्रमा पढाउने शिक्षकहरूको नै इतिहास रहेको हुन्छ। कसले कस्तो काम गर्यो भन्ने इतिहासले बताइरहेको हुन्छ, बोलिरहेको हुन्छ। त्यसैले यहाँ हामी सबै यसमा अझै पनि धेरै लाग्नुपर्ने अवस्था देखिएको छ। अझै हाम्रो प्रतिवेदनले भनिरहेको छ कक्षा कोठाहरू अझै पुगेका छैनन्, त्यो क्रमशः हुँदै जान्छ। हामीलाई त्यसको पनि हुन्छ भन्ने कुरामा दृढ छौँ। अब प्राविधिक शिक्षा बिना देशको विकास हुँदैन, यो कुरा पक्का हो। हामीले कुनै पनि काम गर्दाखेरि प्राविधिक शिक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको हुनाले प्राविधिक शिक्षा गाउँ गाउँमा, विद्यालय विद्यालयमा उठेको छ। त्यसैले प्राविधिक शिक्षा अगाडि बढाउनको लागि सिटिभिटीबाट हुन्छ। हामीहरूको क्षेत्रबाट जहाँबाट सहयोग समर्थन गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो आशा छ। यसमा विभिन्न निकायबाट अवश्य पनि सहयोग समर्थन हुनेछ भन्ने हामीले सोचेका छौँ। त्यसैले यस विद्यालयलाई अगाडि बढाउनको लागि आज सबै एकजुट हुनुपर्छ। एउटा शिक्षकले मात्रै जोड गरेर पनि हुँदैन, एउटा सञ्चालक समितिले जोड गरेर हुँदैन, एउटा प्रतिनिधिले जोड गरेर हुँदैन, सबैको जोड सहयोग समर्थनले अवश्य पनि यो विद्यालय अगाडि बढ्नेछ, यसमा कुनै शङ्का छैन। यदि हामी कर्तव्यबाट बाहिर छौँ, आफ्नो कर्तव्य पुरा गर्दैनौँ भने विद्यालय अगाडि बढ्दैन। कता कता हामीहरूले सुनेका छौँ शिक्षकहरूको पिर मर्का अत्यन्तै संवेदनशील हुन्छ। महिना मरेपछि उहाँहरूका विभिन्न खर्चहरू त्यही तलबको भरमा आशा गरेर बस्नुभएको हुन्छ। उहाँहरूले तलब पाउनु भएको छैन समयमा भन्ने कुरा हिजोको बहुदलीय व्यवस्था गणतन्त्र नआउँदाखेरि त्यस्तो पीडा हुन्न थियो, अझ त्यो पीडा आउनु भनेको अत्यन्तै दुःखदायी हो। यो पीडा नहोस् र त्यसैले प्रतिनिधिहरूको उपस्थिति अलि हामीहरूले चुनेर पठाएका छौँ। स्कुलका गुनासाहरू, स्कुलमा परेका आवश्यकताहरू सुन्ने दिन हो, सुनाउने दिन हो, भएका प्रगतिहरू हेर्ने दिन हो, कसले कस्तो प्रगति गर्यो, कुन बालकले के प्रगति गर्यो भनेर हेर्ने दिन हो। यो दिनमा जस्तै काम छोडेर पनि यस क्षेत्रका गढवा क्षेत्रमा हामीले चुनेर पठाएका प्रतिनिधिहरूको उपस्थित हुनुपर्थ्यो। त्यो कमी देखिएको हुनाले कता कता यो जिम्मेवारीबाट बाहिर पन्छिन खोजेको, भनाइबाट बाहिर पन्छिन खोजेको जस्तो हामीलाई अनुभूति भएको छ। त्यसैले हामीहरूले आशा गरेका कुरालाई कति सकिन्छ, के गर्न सकिन्छ, प्रत्यक्ष आएर जनतासँग, विद्यार्थीसँग आएर एउटा आफ्नो प्रतिबद्धता दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले लामो समय बोल्नको लागि समयले नेटो काटिसकेको छ र यस आजको 59औं वार्षिक साधारण सभा अत्यन्तै महत्त्वपूर्ण स्थान, हाम्रो एउटा सबैको खुसीको कुरा, भव्य तथा सभ्य रूपले सफल होस् र हामीहरूले सधैँभरि हाम्रा बालबालिकाहरूको पढाइ भएन भनेर एउटा अध्यक्ष र एउटा सदस्यको जिम्मामा नछोड्नुहोस्। अभिभावकज्यूहरूले पनि आफ्नो बालकको पढाइको सन्दर्भमा, कमी कमजोरीको सन्दर्भमा विद्यालयमा आएर आफ्ना विषयका शिक्षकसित पनि कुरो राख्न सक्नुहुन्छ, विद्यालयको अध्यक्षसित कुरा राख्न सक्नुहुन्छ, प्रहरीसित कुरा राख्न सक्नुहुन्छ। जस्तै हामीहरूले बोर्डिङमा विद्यालय पठायौँ भने बोर्डिङमा जति जिज्ञासा दिनुहुन्छ त्यस्तै यहाँ पनि आफ्ना बालबालिकाहरूको के भइरहेछ क्रियाकलाप, पढाइ भएको छैन भनेर ध्यान दिनुहुनेछ भन्ने कुरा राख्दै यसको सफलताको शुभकामना दिँदै दुई शब्द बिसाउँदै बिदा हुन्छु। हस्त नमस्कार।
भाइ बहिनीहरू आएर एकनारायण प्रथम हुने विद्यार्थी भाइ बहिनीहरू एकनारायण चौधरीसँग सरसँग सम्पर्क राखिराख। हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। म एकछिनमा नाम सुनाउँछु र योभन्दा अगाडि एउटा नृत्य प्रस्तुत गर्न म हार्दिक अनुरोध गर्दछु। बिन्दु चौधरी लगायतका कलाकार भाइ बहिनीहरूले एउटा गीत प्रस्तुत गर्न गइरहेका छन्।
कैसके बचाई पहिचान। रीति बोली वो भाषा जल जंगल जमीन है। रीति बोली वो भाषा जल जंगल जमीन है। अब नहीं छोड़ा अधिकार ऐ हो थारू हो भाई, चाहे दिहे परी बलिदान, चाहे दिहे परी बलिदान। लोकतान्त्रिक गणतन्त्र सङ्घीय नेपालमा हे। लोकतान्त्रिक गणतन्त्र सङ्घीय नेपालमा हे। दलित मुस्लिम महिला हो किसान ऐ हो पिछडा वर्ग, अधिकार खोजी सकु जाने, अधिकार खोजी सकु जाने।
सक्यो। हाम्रा प्रमुख अतिथि मेटमणि चौधरीज्यू असाध्यै व्यस्त, अहिले 5 बजेसम्ममा तुलसीपुर जान पर्ने। मेटमणि चौधरी यही क्षेत्रमा जन्मेर यही विद्यालयमा पढेर आज देशको राजनीतिको मूलधारमा उहाँ पुगिसक्नु भएको छ। यो हामी सबै यहाँ गढवावासीको एउटा गौरवको कुरा पनि हो। र हाम्रो यो 59औं वार्षिक उत्सव त्यसै कारणले पनि भव्य भयो भन्ने हामीले महसुस गरेका छौँ। त्यस्ता व्यक्तित्व प्रतिनिधि सभाका माननीय सदस्य, दाङ जिल्ला क्षेत्र नम्बर 1 का माननीय सदस्य मेटमणि चौधरीज्यूलाई आफ्नो सारगर्भित शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिले म यो 59औं वार्षिक जुन कार्यक्रम हुँदैछ यसको भव्यताको साथ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम मार्फत यहाँ अध्ययनरत सबै भाइ बहिनीहरूको सुरक्षित भविष्य, उज्यालो भविष्य कायम हुनुको साथसाथै समग्र मुलुकको नेतृत्व गर्न सक्नुहोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आज हुँदै गर्दा केवल एक वर्ष आजको दिनको कारणले मात्रै या हाम्रो कारणले मात्रै यो स्कुल यो ठाउँमा आइपुगेको होइन। यसमा धेरै महत्त्वपूर्ण व्यक्तिहरूको निकै महत्त्वपूर्ण योगदान रहेको छ, निकै महत्त्वपूर्ण भूमिका रहेको छ। यस मानेमा जो जो यसमा अभिभावकत्व गरेर नेतृत्व गर्नुभएको छ, म उहाँ सबै अभिभावक महानुभावहरूलाई सम्झिन चाहन्छु, जसले विद्यालय व्यवस्थापन समिति निर्माण गरेर त्यसको अगुवाई गरेर यो स्कुललाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भएको विश्वेश्वर प्रसाद चौधरी, भगवती प्रसाद चौधरी, खिमानन्द पाण्डे, ऋषिराम बुढाथोकी, डम्बर थापा, रेशम बिसी, बालचन्द्र हमाल, प्रेम बिसी, परशुराम चौधरीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूले अझै पनि सामाजिक अगुवाई, समाजको नेतृत्व, स्कुलमा सेवा गर्ने उत्साह जागिरहोस् भन्ने शुभकामना र शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। यसै गरी स्कुल स्थापनादेखि अहिलेसम्म सरहरूको, टिचरहरूको अगुवाई गरेर यो स्कुललाई यो ठाउँमा पुर्याउनु हुने हाम्रा हेड सरहरू हरिदत्त नेउपाने, चन्द्रदेव सिंह, हरिराज शर्मा, विश्वराज शर्मा, सूर्यप्रकाश चौधरी, सीताराम ठाकुर, शोभाराम पाण्डे, दुर्गा प्रसाद अधिकारी, उमेश मिश्र, प्रेम बिसी, वासुदेव घिमिरे, वासुदेव गौतम, प्रदीप थापा, यज्ञबहादुर सिंह ओली, गोविन्द पौडेल प्रति पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको कारणले, उहाँहरूले नेतृत्व गरेको कारणले स्कुल यो ठाउँमा आइपुगेको छ। यो 59औं वार्षिक उत्सवको अवसरमा म उहाँहरूलाई पनि सम्झिन चाहन्छु र उहाँहरूको पनि सुखद जीवन, उज्यालो भविष्यको लागि शुभकामना दिन चाहन्छु। केवल हेड सरहरू मात्रै होइन, यहाँ अध्यापन गर्नुहुने, गराउनुहुने शिक्षक शिक्षिकाहरूको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसैले सबै शिक्षक शिक्षिकाहरूको लागि पनि म यो महत्त्वपूर्ण अवसरमा सम्झिन चाहन्छु। र यसै गरी यो कार्यक्रम मार्फत मैले सांसद भएदेखि या यो ठाउँको प्रतिनिधि सभाको सदस्य भएदेखि यस कारणले मैले समग्र शिक्षा क्षेत्रको उन्नति, शिक्षा क्षेत्रको विकासको लागि पहिलो ध्यान मेरो जान सकेको छ। किनकि मलाई थाहा छ, जबसम्म हाम्रा छोराछोरीलाई राम्रो असल समाजप्रतिको उत्तरदायित्व बनाउन सक्दैनौँ, त्यस बेलासम्म समाज राम्रो हुन सक्दैन। त्यसैले हामी सबैको पहिलो काम हाम्रा छोराछोरीलाई राम्रो बनाउने कुरा, हाम्रा छोराछोरीलाई असल संस्कार सिकाउने कुरा, हाम्रा छोराछोरीलाई पढाइप्रति चिन्तन मनन गराउने कुरा सबै अभिभावक महानुभावहरूको भूमिका रहनुपर्छ। त्यो गर्न सक्यौँ भने मात्रै असल समाज, असल राष्ट्र, राम्रो राष्ट्रको रूपमा विकास गर्न सक्छौँ। त्यसैले मेरो ध्यान सुरुमै सबै स्कुल जति शैक्षिक संस्थानहरू छ, सबै शैक्षिक संस्थानहरूमा समृद्धि ल्याउने, सबै शैक्षिक संस्थानहरूमा एक खालको भौतिक निर्माणले सम्पन्न गर्ने, त्यो मेरो आफ्नो ध्यान पुगेको छ। हामी यो क्षेत्रमा गढवा बहुमुखी क्याम्पसलाई बहुप्राविधिक शिक्षालयको रूपमा स्थापना गर्ने, यद्यपि अहिले पनि हामी सञ्चालन गर्न सकेका छैनौँ। अब आई सालदेखि कमिङ समयदेखि गढवा बहुमुखी क्याम्पसलाई बहुप्राविधिक शिक्षालयको रूपमा विकास गर्ने।
त्यसै गरी जनता माध्यमिक विद्यालयलाई राम्रो +2 अध्ययन गर्ने शिक्षकको रूपमा, शैक्षिक संस्थानको रूपमा विकास गर्ने। यसै सिलसिलामा हामी जनज्योति माध्यमिक विद्यालय मटेरिया बेला जहाँ छ, जहाँ नाकाका विद्यार्थीहरू पनि आउने गर्छन्, होस्टेल सहितको राम्रो स्कुल विद्यालय निर्माण गर्ने। गङ्दी स्कुलमा अहिले पशु विज्ञान अध्यापनको सुरु भएको छ। दुलैया स्कुल जहाँ यादव समुदायका धेरै निकै विद्यार्थीहरूको उल्लेख्य सहभागी छ, त्यो ठाउँलाई पनि समृद्ध गर्ने कुरामा मेरो ध्यान पुगेको छ। त्यस कारणले त्यो ठाउँलाई समेत भौतिक निर्माणका कामहरू सम्पन्न भइरहेको छ। यसै गरी हाम्रो रातो डाँडा स्थित देउखुरी बहुमुखी क्याम्पसलाई मैले भनेको छु, हिजो मात्रै विद्यालय व्यवस्थापन समितिलाई बोलाएर, त्यहाँको प्रिन्सिपललाई बोलाएर कमिङ टाइममा अथवा आउने समयदेखि एमबिएसको अध्ययन गर्ने, पढाइ गराउने, त्यसै गरी एमए मास्टर्स लेभलको इङ्ग्लिस विषयको समेत पढाइ गर्ने, त्यसको लागि निर्देशन गरेको छु। र आउने सालदेखि हाम्रा भाइ बहिनीहरू, हाम्रा विद्यार्थीहरू अब एमबिएस पढ्नको लागि काठमाडौँ जानुपर्ने या घोराही उक्लिनुपर्ने त्यो चिजको समेत हामी अन्त्य गर्दैछौँ। र पूर्व देउखुरी जहाँ कालाकाटी छ, अर्घाखाँची जिल्ला कपिलवस्तुसँग जोडिएको कालाकाटी स्कुल, त्यसै गरी एउटा राष्ट्रिय माविस भालुबाङ अथवा प्युठानको सिमानासँग जोडिएको त्यो ठाउँलाई समेत निकै राम्रो पैसाको सहयोग गरेर भौतिक निर्माणका कामहरू सुरुवात गरेका छौँ र त्यसलाई समेत एउटा महत्त्वपूर्ण शैक्षिक संस्थाको रूपमा विकास गर्ने तयारी गरिरहेको छु। किनकि जबसम्म हामी शिक्षा क्षेत्रलाई राम्रो गर्न सक्दैनौँ, जबसम्म हाम्रा भाइ बहिनीहरूलाई असल संस्कार दिन सक्दैनौँ, त्यस बेलासम्म समाजमा जति राम्रो विकास गर्न खोजे पनि विकास सम्भव छैन। त्यसैले हामीले हाम्रो समृद्धि, हाम्रो उन्नति, हाम्रो विकास, हाम्रो प्रगति शिक्षा क्षेत्रबाट नै खोज्ने कुराको समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। शिक्षा क्षेत्रको साथसाथै म निर्वाचित हुने बित्तिकै के के विकास निर्माणका कामलाई निकै महत्त्वको साथ उठाइरहेको छु। यहाँहरूलाई थाहा छ, जहाँ जुन ठाउँमा यहाँहरू हुनुहुन्छ, यो गढवा बजार, अब यो गढवा बजार निकै महत्त्वपूर्ण बजारको रूपमा विकास हुँदैछ। यहाँहरूलाई थाहा छ कि छैन, नेपाल सरकारले केही महत्त्वपूर्ण सहरहरू, नयाँ सहरहरू निर्माण गर्ने क्रममा गढवा बजारलाई पनि नयाँ सहरको रूपमा विकास गर्ने त्यो कामको सुरुवात गरेको छ। यसैले यो सालदेखि बजेटिङ गर्ने काम गढवा बजारभित्र रहेका जति बाटाघाटाको कुरा छ, जति गल्लीहरू छ, सबै गल्लीलाई पिच गर्ने, पक्की गर्ने, कालो पत्रे गर्ने त्यो कामको सुरुवात हामी भर्खरै मात्रै गरेका छौँ। यति मात्रै होइन, यो कोइलाबास नाका अब को 12 महिना पछाडि यो टोटल कालो पत्रे अथवा कोइलाबास लमीलाई टोटल कालो पत्रे गराएर हामीलाई हस्तान्तरण ठेकेदारले गरिरहेको छ। त्यो गर्ने बित्तिकै हामी कोइलाबासलाई भन्सार नाकाको रूपमा विकास गर्ने, कोइलाबासलाई भन्सार नाका खोल्ने र भन्सार नाकाबाट ल्याएर गढुवामा डम्पिङ गर्ने या स्टोर गर्ने, त्यसपछि लमी भएर सल्यान, प्युठान, रुकुम, रोल्पासम्मका व्यापारिक कारोबारहरूको सुरुवात गर्ने, सम्पन्न गर्ने। यसैले यो गढवा बजारको मुहार फेर्नको लागि अब लामो समय लाग्दैन। 2 वर्षभित्र गढुवाको राम्रो मुहार, बल्ने मुहार, त्यो खालको मुहार फेर्न सक्छौँ भन्ने म पूर्ण रूपमा आशावादी छु। यति मात्रै होइन, यहाँहरूलाई थाहा छ अहिले कालाकाटीबाट लम्ही भएर नेपालगञ्ज पुग्ने रोड अब कालाकाटीबाट सिधै हामी राजपुर हुँदै नेपालगञ्ज पुग्ने तयारी गरिरहेका छौँ। यसको लागि बाटोको 4 लाइन बाटोको पुरै टेन्डर भइसकेको छ। त्यसपछि यो बाटोमा पर्ने जति पुल पुलेसहरू छ, जति खोला नालाहरू छ, सबै खोला नालाहरूमा पुल निर्माण गर्ने कार्य यो सालदेखि हामी सुरुवात गरेका छौँ। त्यसैले यो बजार अब कालाकाटीबाट लम्ही भएर नेपालगञ्ज जानुपर्ने या धनगढी त्यो बाटो पुग्नुपर्ने, त्यो बाटो भएर पुग्नुपर्ने त्यो चिजको समेत अन्त्य गर्दैछौँ। कम्तीमा 4 वर्षभित्र यही बाटो भएर नेपालगञ्ज जाने, त्यो पनि 4 लाइनको बाटो भएर, पिचको बाटो भएर नेपालगञ्ज पुग्ने त्यो कामको समेत थालनी गरेका छौँ। त्यसको लागि आवश्यक टेन्डर प्रक्रिया समेत गरिसकेको कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले गरुवावासी दाजुभाइ दिदीबहिनीहरू, अब हामी लम्हीबाट डोमिनेट भयौँ, लम्हीको औपनिवेशिक भयौँ, घोराईभन्दा कमजोर भयौँ भन्ने चिन्ता नलिए हुन्छ। 2-3 वर्षभित्र गरुवा यति चम्किलो बजारको रूपमा हामी विकास गर्दैछौँ, जसको कारणले यो ठाउँका स्कुलको विकास, यो ठाउँको सुरक्षाको विकासदेखि लिएर शिक्षा क्षेत्रको विकास, खानेपानीको विकासमा समेत हामी ध्यान दिएका छौँ। यहाँहरूलाई थाहा छ, अहिले जति खानेपानीको विषयमा 4 वर्षभित्र सबै नेपाली जनतालाई स्वच्छ खानेपानी पुर्याउने, त्यसको लागि समेत नेपाल सरकारले आवश्यक गृह कार्य, आवश्यक कामको सुरुवात गरिसकेको छ। त्यसैले म सबै उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, अब गरुवाका वासी, यो बेल्टका दाजुभाइ दिदीबहिनीहरू धेरै दिनसम्म अपहेलित हुनुपर्ने, कमजोर बन्नुपर्ने, हाम्रो ठाउँमा विकास भएन भन्ने खालको जुन सोचाइ छ त्यो चिजको अन्त्य भएको छ। यो कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले सरकार बनेको करिब करिब यदि माघ महिना आयो भने 2 वर्ष पुग्छ। 2 वर्षको अवधिमा सरकारले केही महत्त्वपूर्ण कामको सुरुवात गरेको छ। म यहाँहरूलाई बताउन चाहन्छु, अहिले समाज कमजोर अवस्थामा छ, गरिबी छ, गरिबी व्याप्त छ। अहिले पनि जनताहरूले आफ्नो श्रमको पुरै मूल्य उपयोग गर्न नसकिरहेको अवस्था छ। यी सबै चिजलाई दृष्टि अन्दाज गरेर हामीहरूले केही महत्त्वपूर्ण कामको थालनी गरेका छौँ। जनताहरूको घर घरमा पैसा कसरी पुर्याउने त्यो सोचको साथ सरकार अगाडि बढेको छ। विगतमा वृद्ध बा आमाको नाममा मात्रै घर घरमा पैसा जान्थ्यो। अब वृद्ध बा आमाको नाममा मात्रै होइन, जो एकल महिला हुनुहुन्छ, जो एकल पुरुष हुनुहुन्छ, सिङ्गल व्यक्तिको नाममा समेत पैसा पठाउने कामको सुरुवात हामी गरिसकेका छौँ। जसको संरक्षक छैन, जुन आमा बुवाका छोराछोरी छैन, ती बुवा आमाहरूलाई समेत सामाजिक सुरक्षातर्फको भत्ता प्रदान गर्ने, जुन छोराछोरीका बाउ आमा छैन त्यस्ता बाउ आमालाई समेत सामाजिक सुरक्षातर्फको भत्ता दिने, मासिक 3000 रुपियाँ प्रदान गर्ने। यति मात्र होइन, अपाङ्ग भाइ बहिनीहरूलाई समेत त्यो व्यवस्थापन गरेका छौँ। त्यसैले कसरी जनताहरूको बिचमा पैसा पुर्याउने, कसरी जनतालाई सुखी बनाउने, कसरी बा आमाहरूलाई सुखी बनाउने, त्यो कुरामा समेत नेपाल सरकारको ध्यान पुगेको छ। यति मात्रै होइन, केवल मासिक 3000 रुपियाँ मात्रै होइन, 4 महिनामा 12,000 रुपियाँ मात्र होइन, अब एउटा बाउआमा यदि पैसा अभावको कारणले बिरामी हुनुहुन्छ, औषधि उपचार गर्ने पैसा छैन भने त्यस्तो बाबुआमा जो 70 वर्ष पुग्नु भएको छ त्यस्तो बाबुआमाको लागि 1 लाख बराबरको सुरक्षा जीवन बिमा अथवा औषधि जीवन बिमा। अब 70 वर्ष पुग्नुभएका हाम्रा जति बाबुआमाहरू हुनुहुन्छ 1 लाख बराबरको औषधि स्वयं सरकारले नै गर्नेछ, 1 लाख बराबरको बिमा स्वयं सरकारले नै गर्नेछ। त्यसैले औषधि उपचारको अभावमा, पैसाको अभावमा कुनै पनि बाबुआमाहरूले जीवन गुमाउनु पर्ने अवस्थाको समेत हामी अन्त्य गरेका छौँ। विगतमा थियो कुनै बेला गरिब घरका छोरी नानीहरू सुत्केरी हुँदा पैसा अभावको कारणले गाउँमा अथवा अस्पतालसम्म सुरक्षित रूपमा पुग्न नसक्ने अवस्था थियो। आज हामी भनेका छौँ, चाहे कर्णाली प्रदेश होस्, चाहे पहाडको जुनसुकै ठाउँ होस्, यदि सुत्केरी दिदी बहिनी कमजोर अवस्थामा हुनुहुन्छ भने उहाँलाई हेलिकप्टर चार्टर गरेर भए पनि सुरक्षित मातृत्व सेवा प्रदान गर्ने, सुरक्षित रूपमा सुत्केरी गराउने त्यो समेत नेपाल सरकारले त्यो कामको समेत थालनी गरेको छ। यसैले हामी गौरवको साथ यो 2 वर्षको अवधिमा निकै महत्त्वपूर्ण कामको सुरुवात गरेका छौँ। यहाँहरूलाई थाहा छ, कम्युनिस्ट पार्टीको सरकार बन्नुभन्दा अगाडि 7000वटा योजना अल्पत्र अवस्थामा थियो। सरकार बन्ने बित्तिकै सुरुको वर्ष हामी केही गर्न सकेनौँ, तर यो वर्षदेखि 7000वटा योजनालाई सुरुवात गर्ने त्यो समेत सुरुवात गरेका छौँ। अब कुनै पनि प्रोजेक्टहरू, कुनै पनि योजनाहरू, कुनै पनि अधुरा कामहरू रहन पाउने छैन। सबै अधुरा कामहरू सम्पन्न हुनेछ। कुलोको कुरो छ, सिँचाइको कुरो छ, खानेपानीको कुरो छ, जति अधुरा योजना, अधुरा प्रोजेक्टहरू छ त्यो सबै अधुरा प्रोजेक्टहरू रनिङ गर्ने, रनिङ हुने, समयमा सम्पन्न हुने त्यो समेत हामी तयारी गरेका छौँ। अब यो देउखुरी क्षेत्र पारी जानको लागि गरुवा अथवा लमी मात्रै पुग्नुपर्ने अथवा लमीबाट गरुवा आउने, गरुवाबाट लमी जाने, त्यो चिजको समेत हामी अन्त्य गरेका छौँ। यहाँहरूलाई थाहा छ, भर्खरै मात्रै हामी सिसनियादेखि महादेवा जोड्ने 860 मिटर पुल निर्माण सम्पन्न भएको छ। अब महादेवबाट सिधै बग्रपुर भएर हामी सिधै पारी पुग्न सक्छौँ। यसै गरी पश्चिमतिर निकै धेरै पुलहरू निर्माण गरेका छौँ। अब गरुवा आउनु पर्दैन। बेलाका मान्छे बेलाबाट, राजपुरका मान्छे राजपुरबाट, पश्चिमका मान्छे पश्चिमबाट हाम्रो मूल मार्गमा पुग्ने, त्यसपछि सबै पुलहरूलाई नाकासँग जोड्ने त्यो समेत हामी तयारी गरिरहेका छौँ। यो सबै कामहरू, सबै पुलहरू हामी 4 वर्षभित्र निर्माण गरिसक्ने, सम्पन्न गरिसक्ने त्यो कामको समेत हामी तयारी गरेका छौँ। अब केही समयमा हामी रिहार गङ्दी जोड्ने ठुलो पुल समेत आइसालदेखि त्यो कामको समेत सुरुवात गर्दैछौँ। त्यसैले म सबै महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, कम्युनिस्ट पार्टीको सरकार बनेको बेला कोही पनि समस्यामा रहनुपर्ने, कमजोरी अवस्थामा रहनुपर्ने, अभावमा रुमलिनुपर्ने, भोको नाङ्गो भएर बस्नुपर्ने त्यो चिजको समेत हामी अन्त्य गर्दैछौँ। यहाँहरूलाई थाहा छ, विगतमा देवी देवताको नाममा जनतालाई शोषण गर्ने कुरा हुन्थ्यो, स्वर्गद्वारी बाबाको नाममा जनतालाई शोषण गर्ने कुरा, त्यसपछि थुप्रै गुठीको नाममा जनतालाई शोषण गर्ने कुरा, ऐलानीको नाममा जनतालाई शोषण गर्ने कुरा। अहिले यो सालदेखि हामी सबै जनतालाई जो जहाँ बस्नु भएको छ त्यो ठाउँमा त्यो जग्गाको लाल पूर्जा दिने गरी कानुन निर्माण गरिसकेका छौँ। अब कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो जग्गाको कारणले घर बनाउन नपाउने कुरा अथवा जग्गा नभएकै कारणले घर नबन्ने कुरा, त्यो चिजको समेत अन्त्य गर्दैछौँ। अब कोही पनि जग्गाविहीन, घरबारविहीन, लाल पूर्जाविहीन बन्नुपर्ने अवस्था हुँदैन। सबैको घरमा लाल पूर्जा, आफ्नै जमिन, आफ्नै जग्गा हुने कुराको समेत हामी आवश्यक कानुन निर्माण गरिसकेका छौँ। अहिले समाजको कमजोर वर्ग दलित समुदायको लागि हामी घर बनाउन सुरु गरेर हस्तान्तरण समेत गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, अहिले जति कमजोर समुदाय, ब्याकवर्ड सोसाइटी या गरिब समुदाय जो हुनुहुन्छ भने उहाँहरूको आइडेन्टिफाई गरेर जग्गा किनेर घर आफैले बनाएर उहाँहरूलाई बस्नको लागि हस्तान्तरण गर्ने कामको समेत सुरु गरेका छौँ। त्यसैले अब नेपालमा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घर नभएकै कारणले अरूको घरमा घर भाडा लिएर बस्नुपर्ने, अरूको घरमा रहनुपर्ने त्यो चिजको समेत हामी अन्त्य गरेका छौँ। अब सबैको आफ्नो घर हुनेछ, सबैको घर बनाउनको लागि आफ्नो जमिन हुनेछ। यदि जमिनमा बस्नु भएको छ त्यसको लाल पूर्जा छैन भने त्यो लाल पूर्जा समेत एक वर्षभित्र प्राप्त गर्ने गरी कामको थालनी गरेका छौँ। अहिले गुठी जमिन छ, गुठी जमिन जबरजस्ती किसानहरूलाई लखेटेर गुठीको नाममा बनाएका जमिन अहिले फेरि किसानहरूले शोषण गरेर किसानले जोतबोक गरेको जमिनको आयस्ता गुठीले आफ्नो नाममा राखिरहेको, जोगीहरूले मस्ती गरेको त्यो चिजको समेत हामी अन्त्य गर्दैछौँ। अब केही समयमा आउने यो हिउँदे अधिवेशनदेखि त्यो कानुन समेत निर्माण गरेर गुठी जमिनमा आधा जग्गा किसानहरूलाई दिने र आधा जग्गासँग जोडिएको जमिन यदि किसानले लिन चाहनुहुन्छ भने 20% पैसा मात्रै तिरेर त्यो जमिन समेत किसानको नाममा गराउने त्यो कामको समेत सुरुवात गरेर हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कम्तीमा आफ्नो जमिन, आफ्नो घरबार, आफूले जोतभोग गरेको आयस्ताको सबै फल आफैले खान पाउने त्यो समेत आवश्यक कानुन हामी निर्माण गरिरहेका छौँ। त्यसैले तपाईँहरू हामी सबैले अब धेरै दुःख मान्नुपर्ने जरुरी छैन। यति मात्र होइन, यहाँहरूलाई थाहा छ 2 वर्षभित्रमा हामी के रिजल्ट निकालेका छौँ। थाहा छ अहिले हाम्रो सरकारले होइन, वर्ल्ड बैंक, विश्व ब्याङ्कले 2 तीनटा रिपोर्ट सार्वजनिक गरेको छ। अहिले संसारको सबैभन्दा इम्प्रुभर मुलुक मध्येको पहिलो सूचीमा नेपाल आउँछ भन्नाले संसारको धेरै सुधार उन्मुख देशमध्ये पहिलो सूचीमा नेपाल आइरहेको छ। यति मात्रै होइन, नेपालको जिडिपी बढेको छ, उत्पादन वृद्धि दर बढेको छ। इन्डियाको उत्पादन वृद्धि दर 6.5 मात्रै छ, नेपालको वृद्धि दर 7.1 पुर्याएका छौँ। विगतमा 18 घण्टा लोड सेडिङ हुन्थ्यो, यो सबैलाई थाहा छ। तर आज हामी सरकारले भनिरहेको छ धेरैभन्दा धेरै बिजुली बाल्नुहोस्, 24 घण्टा बिजुली बाल्नुहोस् भनेर भनिरहेका छौँ। जति बिजुली बाले पनि हामी बिजुली उपलब्ध गर्न सक्छौँ भन्ने कुरा सरकारले त्यो तयारी गरेको छ। विगतमा ग्यास, बिजुली, ग्यासदेखि लिएर डिजल पेट्रोल हामीले इन्डियाबाट ल्याउनु पर्थ्यो। अब हामी सबै चिज विद्युतबाटै, गाडी मोटरसाइकलदेखि लिएर ठुला ठुला गाडी समेत विद्युतबाट सञ्चालन गर्ने, त्यसको लागि आवश्यक स्टेसन, चार्जिङ स्टेसन समेत निर्माणको लागि नेपाल सरकारले अगाडि बढाएको छ। अब हामी इन्डियाले नाकाबन्दी गर्छ, फेरि पनि पेट्रोल लगायतका डिजलहरू ग्यासहरू आउन पाउँदैन कि भन्ने चिन्ता हामी अन्त्य गरेका छौँ। इन्डियाले लोड सेडिङ, इन्डियाले नाकाबन्दी गरे पनि हामी आफूलाई चाहिएको बिजुली आफैले उत्पादन गर्ने ठाउँमा पुगिसकेका छौँ। आफूलाई चाहिएको बिजुली मात्र होइन, चीनलाई भारतलाई समेत निर्यात गर्न सक्ने बिजुली उत्पादन गरिरहेका छौँ। त्यसैले प्रशस्त मात्रामा उद्योग धन्दाहरू स्थापना गर्ने, सञ्चालन गर्ने, उद्योग धन्दाहरूलाई धेरै निकै ठुलो सहुलियत दरमा बिजुली दिने त्यो समेत हामी तयारी गरिरहेका छौँ। त्यसैले अब नेपाल एक वर्षमा हामी नेपालको समस्या पहिचान गर्यौँ, 2 वर्षमा सुखी नेपाली समृद्ध नेपाल बनाउने नारालाई आधार वर्षको रूपमा सुरुवात गर्यौँ। हामी भनेका छौँ 10 वर्षमा हामी नेपालीहरूलाई, नेपाल राष्ट्रलाई भिखारी राष्ट्रको रूपमा होइन, एउटा समृद्ध राष्ट्रको रूपमा स्थापित गर्नेछौँ। त्यसपछि अबको 24 वर्षपछि संसारकै सबैभन्दा विकसित राष्ट्र मध्येको सूचीभित्र नेपाललाई पार्न सक्ने क्षमता, त्यो खालको हैसियत निर्माण गर्नेछौँ। त्यसैले यहाँहरूले जसरी माया गरेर कम्युनिस्ट पार्टीको सरकार निर्माण गर्ने कुरामा महत्त्वपूर्ण योगदान भूमिका निर्वाह गर्नुभएको छ, अब यो सरकार पनि सधैँभरि जनताहरूप्रति उत्तरदायित्व वहन गर्दै त्यो खालका भूमिका निर्वाह गर्ने कुराको समेत म यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। र म यो ठाउँको स्कुलको भौतिक निर्माणको लागि मैले रामसुरत सरलाई भनेको छु, हेड सरलाई भनेको छु, विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई भनेको छु, तपाईँहरू योजना मात्रै ल्याउनुहोस्, मेरो स्कुलका विद्यार्थीहरूलाई राम्रो बनाउनको लागि योजना तपाईँहरूसँग के छ? अहिले 10 क्लासमा सबै विद्यार्थीले 4 GPA अथवा A+ ए ग्रेडमा पास गर्नको लागि कुनै प्लान, कुनै प्रोजेक्ट छ भने ल्याउनुहोस्, म पैसाको अभाव हुन दिने छैन। त्यो कुरा म उहाँहरूलाई भनेको छु। यदि साइन्स ल्याब या कम्प्युटर ल्याब निर्माण गर्नुपर्ने छ भने त्यो समेत भन्नुहोस्। यद्यपि हामीले अहिले आइसिटीको क्लास यो सालदेखि सुरु हामी गर्दैछौँ। मैले भनेको छु 20वटा, 25वटा, 30वटा कम्प्युटरले पुग्दैन भने 50वटा कम्प्युटर थपौँ, तर हरेक विद्यार्थीहरूले 8 क्लास, 9 क्लास, 10 क्लासका जो कम्प्युटर एजुकेसन लिइराख्नु भएको छ, जसले कम्प्युटर क्लास लिइराख्नु भएको छ, सबै विद्यार्थीले कम्प्युटर चलाउन मिल्ने गरी तयारी गर्नुहोस्। ठुलो हल बनाउनको लागि आवश्यक के मैले गर्नुपर्छ अथवा 50वटा कम्प्युटर दिनको लागि मैले मेरो ठाउँबाट आवश्यक सबै खालको पहल र पहल गर्नेछु। यसको लागि मेरा छोराछोरी, मेरा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैले कम्प्युटरसँग नजिकिने कुरा, आइटीसँग नजिकिने कुरा, प्रविधिसँग नजिकिने कुरा, त्यो खालका योजना ल्याउनुहोस्, म त्यो तयारी तयार गर्छु। यति मात्र होइन, यहाँको भौतिक निर्माणको लागि सांसदको तर्फबाट के के गर्नुपर्ने हो, म आजको दिन यही डिक्लेयर त गर्दैन, तर भनेको छु के गर्नुपर्छ, के गर्नुपर्ने हो। तर तपाईँहरूले अबको 10 क्लासका विद्यार्थीहरूलाई, 9 क्लासका विद्यार्थीहरूलाई, 8 क्लासका विद्यार्थीहरूलाई कस्तो बनाउने त्यो योजना त हुनु पर्यो। हाम्रो रामसुरत यादव सर जो हेड सर हुनुहुन्छ, निकै काबिल, निकै क्षमतावान हुनुहुन्छ। म क्षमतावान हेड सरसँग के अपेक्षा गरेको छु भने कम्तीमा प्रत्येक 10 क्लासका विद्यार्थीहरूको पोजिसन कस्तो छ, कुन विद्यार्थीले के गरेपछि उनीहरूको स्तर वृद्धि हुन्छ, त्यो कुराको तयारी उहाँले गर्नुहुनेछ। तयारी गरिसकेपछि मलाई भन्नुहुनेछ। भनिसकेपछि म कुनै पनि चिजको अपुरो अधुरो रहन दिने छैन। यो कुरो म यहाँहरूको बिचमा कमिटमेन्ट जाहेर गर्न चाहन्छु, किनकि यहाँलाई थाहा छ मैले पनि यही स्कुलको प्रोडक्ट हुँ। यो स्कुल 2036 सालमा एडमिसन गरेर 2047 सालमा एसएलसी पास गरेको विद्यार्थी भएको कारणले यो ठाउँलाई, यो स्कुललाई विशेष रूपमा म हेर्न खोजेको छु। यसको लागि सरहरूसँग केही आफ्नो प्लान हुनुपर्छ, स्टाफ अथवा विद्यालय व्यवस्थापनसँग केही आफ्नो प्लान भयो भने त्यो प्लानलाई कार्यान्वयन गर्ने कुरामा पनि मेरो आफ्नो भूमिका रहनेछ। त्यो कुरा समेत म राख्न चाहन्छु। त्यसै गरी अब यो ठाउँलाई मैले पहिले पनि भनेको थिएँ, यो ठाउँ सर्पहरूबाट अलि प्रताडित अथवा समस्याग्रस्त ठाउँ हो। त्यस कारणले यो ठाउँलाई हस्पिटल हाताभित्रै, अब प्राविधिकले भन्ने कुरा मैले भन्दैछु, हस्पिटलको हाताभित्र सर्पदंश केन्द्र यही सालदेखि सर्पदंश केन्द्र निर्माण गरेर त्यसको लागि आवश्यक प्रक्रिया समेत मैले त्यो आवश्यक प्रक्रिया समेत थालनी गरेको छु। अब यहाँका जनताहरू अथवा न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सर्पको टोकाइको कारणले मर्नुपर्ने, लाँदा कपिलवस्तु जाँदा टाढा, नेपालगञ्ज जाँदा टाढा र बिचमै ज्यान गुमाउनु पर्नेको जुन समस्या छ त्यो चिजको समेत अन्त्य गर्दैछौँ। र केही चिट मेरो हातमा आएको छ, कार्यरत निजी टिचरहरूको सन्दर्भमा के सोचाइ छ भन्ने कुरा पनि छ, तर म यहाँहरूको बिचमा राख्न चाहन्छु। नेपाल सरकारले अब जति नेपालमा कार्यरत टिचरहरू आवश्यक जनशक्ति छ त्यसको लागि एक खालको नयाँ कन्सेप्ट बनाएको छ। अब कुनै पनि टिचर विगतमा थियो, टिचरहरूको बिचमा 11, 12, 15 थरीका टिचरहरू, अब कुनै पनि खालका टिचर सबै टिचरमा एकरूपता ल्याउने, त्यसको लागि सबैलाई थाहै बनाउने। अब कुनै पनि टिचरहरू निजीमा रहनुपर्ने, अस्थायी बस्नुपर्ने, त्यसपछि कोही स्कुलले राख्नुपर्ने, थोरै पैसामा बस्नुपर्ने, त्यो चिजको समेत हामी अन्त्य गर्दैछौँ। त्यसको लागि सरकारले आवश्यक प्रक्रियालाई अगाडि बढाएको छ। केही केही प्रक्रियाहरू टुङ्ग्याउनु पर्नेछ। कम्तीमा शिक्षा सेवा आयोग मार्फत सबै टिचरहरूलाई त्यो प्रक्रियामा हालेर सबैलाई थाहै बनाएर थाहै टिचरको रूपमा स्थापित गरेर सबैलाई थाहै बनाउने प्रक्रियामा हामी अगाडि बढेका छौँ। त्यसको लागि आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ। त्यो कुरो समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा मलाई आफ्नो कुरो प्रस्तुत गर्नको लागि अथवा भनाइराख्ने जुन मौका अवसर प्रदान गर्नुभएको छ, 59औं वार्षिक उत्सवमा भनाइराख्ने आतिथ्य प्रदान गर्नुभएको छ। यस मानेमा स्कुल विद्यालय परिवारप्रति, यहाँ शिक्षक परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र मेरो विद्यार्थी भाइ बहिनीहरू असल विद्यार्थी हुने, असल विद्यार्थी मात्रै नभइकन सिङ्गो समाजको अगुवाई, सिङ्गो राष्ट्रको नेतृत्व गर्ने, यो देशको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री हुन सक्ने क्षमता निर्माण गर्न सक्नुहोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
सांसद मेटमणि चौधरीज्यू, उहाँले सूचनामूलक, उत्साहवर्धक र शुभकामनायुक्त मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब हाम्रा दुई तिनवटा कार्यक्रम छन्, त्यसपछि हामीसँग प्रशस्त नृत्यहरू छन्, नृत्य प्रस्तुत गर्नेछौँ। यहाँबाट छिटो जान पर्ने भएको कारणले गर्दाखेरि अब हामी अलिकति हतारिएर कामहरू गरिरहेका छौँ। अब हाम्रो यहाँ छेउमा हामी सबैले पहेँलो घर देखिरहेको छौँ, चिनो प्रदान गरिदिनु हुनको लागि अब म हेड सरलाई अनुरोध गर्दछु। र अब आजका प्रमुख अतिथि मान्य मेटमणि चौधरी यहाँबाट हाम्रो माझबाट अहिले बिदा हुन लागिरहनु भएको छ। उहाँको बिदाईको हात हल्लाइदिनु हुनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु।
भइसक्नु भएको छ। विद्यालयको तर्फबाट मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो अन्य कार्यक्रम अन्यको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी कालीराम चौधरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस विद्यालयका शिक्षक अभिभावक सङ्घका पूर्व सदस्य काली नारायण रिजालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा नृत्य प्रस्तुत गर्न चाहन्छु, त्यसपछि अन्य कार्यक्रमहरूलाई म अगाडि बढाउन चाहन्छु। एउटा नृत्य अब शिरमा शिरबन्दी, यही त हो, शिरमा शिरबन्दी भन्ने गीतको बोल। कक्षा 12 सम्मका सम्पूर्ण भाइ बहिनीहरूलाई पुरस्कार वितरण गर्ने कुराहरू छ। प्रथम हुने है सम्पूर्ण भन्नाले। अब कक्षा 1 मा प्रथम हुने सुप्रेना चौधरी, कक्षा 2 मा प्रथम हुने सौरभी चौधरी, कक्षा 3 मा प्रथम हुने सिर्जना चौधरी, कक्षा 4 मा प्रथम हुने प्रतीक शाही इङ्ग्लिस मिडियम, कक्षा 5 मा निराजन खवास नेपाली र इङ्ग्लिस मिडियमको रश्मि रेग्मी, त्यसै गरी कक्षा 6 मा भीमराज यादव चुमा गोराथकी इङ्ग्लिस मिडियममा, त्यस्तै गरी कक्षा 7 मा रविता चौधरी नेपालीमा इङ्ग्लिस मिडियममा कल्पना गिरी, त्यसै गरी कक्षा 8 मा अन्तिमा चौधरी, कक्षा 9 मा हिमाल पौडेल र इङ्ग्लिस मिडियममा सुस्मिता चौधरी, कक्षा 10 मा शिशिर डाँगी र कक्षा 11 मा अनिल चौधरी र कक्षा 12 मा दिल्लीराज हमाललाई म मञ्चमा प्रथम पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नाम के हो?
छिटो छरितो गर्न पर्ने भएको छ।
ल भन त नाम, के नाम? म्याडम पुरस्कार
झप्पाझप गरेर पुरस्कार ल्याइदियो, प्रमाणपत्र पछि लगे पनि हुन्छ।
तिम्रो नाम के हो बाबु?
लाइनमा लाग्नु भने कहाँ को को आएको छ, को को आएको छैन। के हो तिम्रो नाम?
भर्खरै उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। अब हाम्रा केही खेलकुदतर्फका पुरस्कारहरू छन्। अब त्यसमा छात्रा 6 क्लासमा नेपाली मिडियमबाट, त्यसै कुर्सी दौडतर्फ प्रथम एकेश यादव कि राकेश हो, राकेश यादव 6 इङ्ग्लिस मिडियम। त्यसै गरी यमुना कुमाल छात्रा नेपाली मिडियम 6, अन्जिला कुमाल छात्रा 5 इङ्ग्लिस मिडियम। चक्लेट दौडमा 1 देखि 3 सम्म प्रथम रञ्जित चौधरी छात्रा 3 क्लासको इङ्ग्लिस मिडियम। त्यस्तै गरी प्रथम राशि गुप्ता छात्रा 3 क्लासको इङ्ग्लिस मिडियमलाई म मञ्चमा बोलाउन चाहन्छु।
नानी राकेश यादव। नानी तिम्रो नाम? दीपशिखा। अर्को को पाएको छैन? नाम के हो?
यमुना कुमार।
यमुना कुमार, सुरज कुमार आएको छैन?
यस्तो गर, यसरी यसरी मिलाएर।
प्रयास प्रमात्म।
ल यस्तै अड्डा। ल बिमला त्यो लु त।
पूर्व अध्यक्ष शोभाकर शोभादेवी स्मृति पुरस्कारका अक्षय कोषका स्थापक रेशम विशीज्यूलाई।
कार्यक्रममा उपस्थित हुनुभएका अभिभावकज्यूहरू र सम्पूर्ण भाइ बहिनीहरू, यहाँहरूलाई यस विद्यालयको पूर्व अध्यक्षको हैसियतले न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आज हामीले प्रमुख अतिथिबाट धेरै कुराहरू सुनिसकेका छौँ। विकासका पूर्वाधारहरू, विद्यालयका उज्जवल भविष्यको निम्ति गरिने कार्यहरू। हामी भौतिक विकासमा थोरै अगाडि बढिरहेको देखिरहेका छौँ। हामी यो विद्यालयमा आफ्नो भविष्य सुन्दर बनाउनुको निम्ति, आफ्ना बालबालिकाको भविष्य सुन्दर बनाउनुको निम्ति हामी अभिभावकहरू रात दिन खटिरहेका छौँ र आफ्ना बालबालिकालाई पठाइरहेका छौँ। म अलिकति फरक प्रसङ्ग लैजान चाहन्छु। धेरै साथीहरूले धेरै कुरा गर्नुभएको छ, विद्यालयका गतिविधिका कुराहरू गर्नुभएको छ, विद्यालयको चाहिँ अभावका कुराहरू गर्नुभएको छ, विद्यालयलाई अगाडि बढाउने, स्तर उन्नति गर्ने, विद्यालयमा परेका समस्याहरूलाई समाधान गर्ने खालका कुराहरू गरिसक्नु भएको छ। म त्यतातिर जाँदैन। मैले फरक कुरा यहाँहरूलाई के राख्न चाहन्छु भने, म विद्यालयको पूर्व अध्यक्ष मात्र होइन, सर्वप्रथम म यो विद्यालयको क ख न न सिक्ने मध्येको एकजना विद्यार्थी पनि हो। मैले यही विद्यालयमा क देखि गे सम्म सिकेको हो। मलाई एउटा कुरा भन्न मन लागिरहेको छ अहिलेको देशको स्थितिको बारेमा। क कक्षा 6 मा पढ्दा मैले दुईटा विषयको कुरा गर्छु यहाँ। कक्षा 6 मा पढ्दा संस्कृतको पढाइ हुन्थ्यो। कक्षा 6 मा पढ्दा पूर्व व्यावसायिक शिक्षा भन्ने चाहिँ पढाइ भएको थियो। यो दुईटा विषयसँग म जोडेर थोरै कुरा राख्न चाहन्छु। यहाँ छोटो कुरा गरिदिनु होला भन्नुभएको छ उद्घोषकज्यूले। संस्कृत विषयले हामीलाई संस्कृति सिकाउने हो। हामीले त्यो बेला राम रामौ रामा यही जान्यौँ, त्योभन्दा बढी जानेनौँ। सरले हामीलाई के भन्नुहुन्थ्यो भने धेरै नपढाउने, पास भइहाल्छौ, तिमीहरू पास भए त भइहाल्यो नि भन्नुभयो। अब हामी बालबालिकालाई पास हुनु बाहेक के अरू के चाहियो? चाहिएकै पास हुने हो। एउटा यो विषय। अर्को विषय थियो पूर्व व्यावसायिक शिक्षा। पूर्व व्यावसायिक शिक्षामा कृषिको खेती गराउने अनि डकर्मी सिकर्मीको कुराहरू सिकाउने हामीलाई शिक्षकले सिकाउनुहुन्थ्यो। अनि हामीलाई त्यो डकर्मीको काम गर्ने त्यो आरी हुन्छ, त्यो आरी चलाउन हामीलाई सिकाउने शिक्षकले नै चलाउन जान्नुहुन्न थियो। अनि उहाँले भन्नुहुन्थ्यो तिमीहरू पास भइहाल्छौ। अब हामीलाई चाहिए, मैले अघि पनि भने, हामी पास हुने हो, हामीलाई चाहिएकै पास हो। हामी पास हुन ढुक्क भयौँ, किनभने जो गुरुले पढाइरहनु भएको छ, सिकाइरहनु भएको छ, उहाँले पास भइहाल्छौ भने त हामी त फुरुङ्ग भइहाल्यौँ। हामी पास हुँदै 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 जाँदा आजसम्म आइपुग्दा, विशेष गरेर बहुदल आएपछि 46 सालको बहुदल आइसकेपछि भाइ बहिनीहरूले म सुन्न अनुरोध गर्छु, आपसमा कुरा नगरिदिनु होला, यो भविष्य तपाईँहरूको हो। पास।
रेशम विशीज्यू, उहाँले चाहिँ स्कुलका कुरा, राष्ट्रियताका कुराहरू जोडेर सारगर्भित मन्तव्य दिएर गइसक्नु भएको छ। अब हामी जति ढिलो हुने भइहाल्यो, अब एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ।
नेपाली हुँ म त कोइली पो हुँ कि के हुँ म त गुराँस हुँ कि के हुँ म त कोइली पो हुँ कि के हुँ म त गुराँस पो हुँ कि के हुँ म त कोना कोना संसारमा डुलेको केटी, त्यही पनि झुक झुक मुटुमा नेपाली केटी। म त सारङ्गी बजाउँछु, म त मादल बजाउँछु, डिस्कोमा छमछम गर्दै जापे झैँ नाच्छु। जे चढाउँछु भुइँ भुइँ भुल्दिन नेपाली भुइँ, जे चढाउँछु भुइँ भुइँ भुल्दिन नेपाली भुइँ। पसिना र बुद्धि बिचौईमा नेपाली केटी, म त सारङ्गी बजाउँछु, म त मादल बजाउँछु, डिस्कोमा छमछम गर्दै जाते झैँ नाच्छु, जे चढाउँछु भुइँ भुल्दैन नेपाली भू, जे चढाउँछु भुइँ भुल्दैन नेपाली भू, जे चढाउँछु भुइँ।
सेकेन्ड पुरस्कार वितरण गर्न गइरहेका छौँ। कक्षा 5मा रोशन छेत्री नेपाली मिडियम, इङ्ग्लिस मिडियममा सन्देश चौधरी, कक्षा 6मा मनोज चौधरी, इङ्ग्लिस मिडियममा नवराज पौडेल, कक्षा 7मा शर्मिला चौधरी नेपाली मा कक्षा 6 देखि 8 सम्म महेश चौधरी छात्र 7 क्लास इङ्ग्लिस मिडियम, रश्मि कुमार छात्र 7 क्लास नेपाली मिडियम र कृषि दौडतर्फ कक्षा 6 म अनुरोध गर्छु। फटाइहाल्नु। फुटबलको टिम क्याप्टेन सञ्जित चौधरीलाई म मञ्चमा बोलाउन चाहन्छु। द्वितीयमा भलिबलतिर दुई एकता दुधराज दुइटै यहाँ तुरुन्तै आउन म सञ्जित चौधरी फुटबलतिर द्वितीय हुने कुनै पनि
गैरी खेतको सिरैहा उसको रूपको करतीले, उसको रूपको करतीले। उसको रूपको करतीले, उसको रूपको करतीले।
र उहाँलाई अब के सहयोग गर्ने भनेर हाम्रो यस विद्यालयका पूर्व अध्यक्ष रेशम विशीज्यूले केही सहयोग गर्ने भन्ने खालको कुराहरू गर्नुभएको छ। उहाँलाई यस मञ्चमा मैले आमन्त्रण गर्न चाहन्छु। मुस्कानलाई म यहाँ मञ्चमा बोलाउँछु र रेशमजीलाई।
छात्रा मुस्कान विकको आमा मृगौलाको बिरामी भएको कुरा मैले यस विद्यालयका प्रज्यूबाट थाहा पाइसकेपछि पुनः म घर जानलाई निस्किसकेको अवस्थामा फेरि म नानीसँग भेटघाट गरेँ र म अहिले नानीको मम्मीसँग म भेट गर्न सक्दैन, किनकि उहाँ हस्पिटलमा हुनुहुन्छ। कुनै बेला भेटौँला, तर म धेरै त के गर्न सक्छु र म कमाउने मान्छे होइन, म जागिर खाने मान्छे होइन, मेरो उद्योग धन्दा छैन, मेरो कल कारखाना छैन, मेरो पनि जमिन छैन, म पनि ऐलानी गुठी जमिनमा चाहिँ बसोबास गर्ने मान्छे हो। यो पीडा नेपालीहरूले, थुप्रै नेपालीहरूले पीडा भोगिरहनु भएको छ। आजको हाम्रो खानेकुराहरू, दिनचर्याहरू हाम्रा अगतिला छन्। त्यसले गर्दा हामी नेपालीहरू आज विदेशीले दिएको खानेकुरा, विदेशीले उत्पादन गरेको खानेकुरा हामीले खाइरहेका छौँ, विषादी खानेकुरा खाइरहेछौँ र हामी नेपाली दिन प्रतिदिन मुटुका बिरामी, मृगौलाका बिरामीहरू, अझ हरेक प्रकारका बिरामीहरूले हामीलाई ग्रस्त हुँदै के अरे पार्दै गइरहेको छ। र मैले यति धेरै कुरा नगर्दै मैले नानी मुस्कान विकलाई मेरो आफ्नो तर्फबाट सहयोग गर्ने मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु र सबै दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग गरिदिनुहुन्छ, आफ्नो सक्दो सहयोग गर्नुहुन्छ भन्ने मैले आशा पनि व्यक्त गर्न चाहन्छु।
दिनको लागि म यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष, पुरस्कार अथवा अक्षय कोषका संस्थापक श्री दिनमणि आचार्यज्यूलाई छोटो मिठो मन्तव्य प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु।
धेरै कुराहरू यस विद्यालयका पर आफ्नो वार्षिक प्रतिवेदनमा समावेश गरिसक्नु भएको छ। आज मैले धेरै कुराहरू गर्दैन। सर्वप्रथम त यो वार्षिक उत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई शिक्षक अभिभावक सङ्घको तर्फबाट र विद्यालय परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। विद्यार्थी बगैँचाका फुलहरू हुन्। ती बगैँचाका फुलहरूलाई संरक्षण गर्ने यस विद्यालयका शिक्षक शिक्षिकाहरू त्यो फुलबारीका मालीहरू हुन्। शिक्षकहरूले शिक्षिकाहरूले फुलबारीमा फुलेका फुलहरूलाई संरक्षण गर्न सक्नु भएन भने, त्यसको स्याहार सुसार गर्न सक्नु भएन भने त्यसको औचित्य रहँदैन। र अभिभावक भनेका त्यसका मालिकहरू हुन्। आज अभिभावकहरूले आफ्नो जोगो गरेर सहयोग शुल्क मार्फत विद्यालयमा केही सहयोग गरिरहेका छन्। नाम पनि हाम्रो विद्यालय जनता माध्यमिक विद्यालय जनताबाट नै स्थापित भएको विद्यालय भएको नाताले आज जनताबाट नै आज +2सम्म सम्पन्न भइरहेको छ। अबको परिस्थितिमा, अबका दिनहरूमा अहिलेको परिस्थिति अनुसार, अहिलेको शैक्षिक गुणस्तर अनुसार जाने हो भने धेरै बालबालिकाहरू, विद्यार्थीहरू बेरोजगार हुन सक्ने सम्भावनाहरू बढेर गएका छन्। यसलाई व्यवहारिक शिक्षा बनाउनको लागि अब अभिभावकहरूले पनि यसमा नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने मैले मान्यता लिएको छु। र अन्तमा यस वार्षिक उत्सवमा सहयोग गर्ने सम्पूर्ण हाम्रा क्यामेराम्यान, साझा आवाज, युगबोध सबै तहका सञ्चारकर्मीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नानीहरू।
लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा, लाग्दैन धुलो गोडैमा। खेरिलो कम्मर चौबन्दी चोली निधारमा टिकी टिलिक्कै, गाजलु आँखा झिमिक्क पार्दै भैतिर हेऱ्यौ पिलिक्कै, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा।
अब आजका विशिष्ट अतिथि जिल्ला अभिभावक सङ्घका अध्यक्ष, गढवा बहुमुखी क्याम्पसका कार्यवाहक अध्यक्ष, नेकपाका दाङ क्षेत्र नम्बर क का संयोजक श्री रामप्रसाद गैरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि म यहाँ निमन्त्रणा।
दाङ जिल्लाको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट र यस प्रदेश कमिटी नेकपाको तर्फबाट र बहुमुखी क्याम्पसको तर्फबाट पनि संयुक्त रूपमा यस विद्यालयको वार्षिक उत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले विद्यालय क्षेत्रका कुरा आज धेरै गरिराखेका छौँ। समग्र रूपमा देशको रूपान्तरण गर्ने प्रक्रियालाई अगाडि बढाउँदा सर्वप्रथम शिक्षा क्षेत्रलाई नै अगाडि बढाउनु पर्ने भए हुनाले हाम्रा माननीय सांसदले आफ्नो सांसद क्षेत्र पूर्वाधार विकास कोषको रकमबाट विद्यालयलाई प्राथमिकता दिएर यस क्षेत्रको विद्यालयहरूलाई कसरी भौतिक रूपमा अगाडि सार्न सकिन्छ भन्ने कुरालाई महत्त्व दिँदै आउनुभएको छ अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षमा पनि। र मैले पनि यस विद्यालयको भौतिक पूर्वाधारको विषयलाई मान्य सामु केही प्रस्तावहरू गत वर्षमा गरेँ। प्रदेश सरकारबाट पनि 40 लाख र तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 70 लाख गरी करिब 1 करोड 10 लाखको भौतिक संरचना यो विद्यालयले प्राप्त गरेको छ। र अझै पनि यस विद्यालयलाई चाहिने कुनै पनि पूर्वाधारका कुराहरू, अन्य कुराहरू आवश्यक भएमा हामी फेरि पनि सल्लाह सुझावहरू लिने र मैले त्यो मान्यज्यूलाई पेश गर्ने, सिफारिस गर्नेछु। र यो क्षेत्रको अझै पनि कुनै पनि विकासका कामहरू संस्थागत रूपमा आउन बाँकी छन् भने आजको दिन मात्र बाँकी छ। भोलि माननीय सांसदज्यूहरू, यो प्रदेश 1 का क्षेत्र नम्बर 1 का माननीय सदस्यहरू बसेर यो आर्थिक वर्षको बजेट विनियोजन गर्दै हुनुहुन्छ। कार्यतालिका भोलिको लागि तयार भएको छ। त्यसकारण मसँग केही गोजामा पनि योजनाहरू आएका छन्, केही पेश गरिसकेको छु र यी कुराहरू भए। र मैले खास गरेर राष्ट्रिय अभिभावक महासङ्घको बारेमा थोरै कुरा यहाँहरूको बिचमा भन्न चाहन्छु। राष्ट्रिय अभिभावक महासङ्घ दाङको अध्यक्ष भइसकेपछि मैले जिल्ला शिक्षा कार्यालय इकाइमा केही समन्वयहरू गर्ने र समग्र रूपमा दाङ जिल्लाको अभिभावकहरूको तर्फबाट अभिभावक र शिक्षक, अभिभावक र विद्यार्थीहरू, अभिभावक र विद्यालय प्रशासन सबै कसरी जोड्न सकिन्छ, विद्यालयको सुधार कसरी लान सकिन्छ भन्ने विषयमा केही आफ्नो अध्ययनलाई अगाडि बढाएको छु। र अब तत्काल मैले प्रदेश कमिटीको बैठकमा पनि भने यो महिनाको मङ्सिर महिनाको 15 गतेभित्र दाङ जिल्लाको अधिवेशन गरिसक्ने प्रतिबद्धता गरेको थिएँ। तर पनि उपनिर्वाचनले दाङ जिल्लाको सबै साथीहरूलाई, सबै नेतृत्व पङ्क्तिहरूलाई एकत्रित गरेको हुनाले मैले त्यो 15 गतेभित्र दाङ जिल्लाको अधिवेशन सम्पन्न गर्ने स्थितिमा छैन र प्रदेश कमिटीमा पनि मैले त्यसको जानकारी गराइसकेँ र मैले मङ्सिर मसान्तभित्र दाङ जिल्लाको अभिभावक महासङ्घलाई फेरि पनि संस्थागत गर्दै पूर्ण रूपमा यो कमिटीलाई अगाडि लैजाने प्रतिबद्धता फेरि पनि गर्न चाहन्छु। र जिल्ला समिति बनिसकेपछि हाम्रा 10वटा स्थानीय तहहरू छन्, 10वटै स्थानीय तहहरूमा नेपाल अभिभावक महासङ्घ गठन हुनेछ र स्थानीय तहको कमिटीले स्थानीय सरकारसँग शिक्षा समितिमा पदेन सदस्यको रूपमा काम गर्नेछ र जिल्ला कमिटीको समितिले जिल्ला स्थित शिक्षा कार्यालयमा शिक्षाको क्षेत्रमा शिक्षामा भएका गर्नुपर्ने सुधारको बारेमा, शिक्षामा भएका त्रुटिहरूलाई सच्याउने विषयमा सुझाव पेश गर्ने। हामी कुनै आदेश दिने निकाय होइन। यो संस्थाले अभिभावकहरूका समस्याहरू, विद्यार्थीका समस्याहरू, शिक्षाका समस्याहरू सरकारमा पुर्याउने पुलको काम गर्ने गरेको छ। र म दाङ जिल्लाको तर्फबाट पनि यी कुराहरू सबै भूगोलमा पुग्न सकिया छैन। करिब करिब एक वर्ष हुँदैछ यो समिति गठन भएको र म त्यसको नेतृत्वमा रहेको र अब हामीले 10वटै तहमा स्थानीय रूपमा नेपाल राष्ट्रिय अभिभावक महासङ्घ गठन गर्ने र विद्यालयका समस्याहरूलाई सरकारमा पुर्याउने कामहरू हामीले गर्नेछौँ।
सम्पूर्ण विद्या 9 क्लासको आइसक्यो अन्जली। अब यसै गरी खेलकुदतर्फका भाइ बहिनीहरू पनि भाइ बहिनीहरू मञ्चमा जान म अनुरोध गर्छु र पुरस्कार वितरण गरिदिनु हुनको लागि इलाका प्रहरी कार्यालय गढवाका व्यक्तित्व तेजबहादुर बुढाज्यूलाई म हार्दिक अनुरोध गर्छु, अनुरोध गर्दैछु। दुदुङ भन्ने गीत अब आउनेवाला छ।
अलि हाम्रो पठन पाठन स्थगित हुने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। लागि विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष नवनिधि पन्थीज्यूलाई अनुरोध गर्दै म ठाकुर खनाल यो उद्घोषकको भूमिकाबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
म त्यतिका बोल्न साह्रै जान्दिनँ होइन, उठेर बोल्न मलाई आउँदै आउँदैन। र आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।